नमस्कार, कार्यक्रममा हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा महिलामा मेनोपज पछाडि कस्ता कस्ता समस्याहरू देखिन्छन्, कसरी चाहिँ थाहा पाउने, किन उनीहरूमा डिप्रेसन, एन्जाइटी जस्ता समस्याहरू अलि बढी हुन्छ, हामीले कसरी केयर गर्ने र अर्को घरका परिवारले, घरका सदस्यहरूले कसरी बुझ्नुपर्छ त्यस्ता महिलाहरूलाई भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद है राधिकाजी।
डाक्टर साहब, अब अहिले त मेनोपजको बारेमा लगभग पहिला पहिला त धेरै मान्छेहरूलाई अलिक कमै थाहा हुन्थ्यो होइन, अहिले 4-5 वर्ष भयो धेरै मान्छेहरूलाई मेनोपजको बारेमा थाहा हुन्छ, धेरै मान्छे जिज्ञासा पनि राख्ने भएका छन्। खासमा चाहिँ यो मेनोपज पछाडि कस्ता कस्ता समस्याहरू आउँछन् महिलाहरूमा, कस्ता कस्ता समस्याहरू झेलिरहेका हुन्छन्, हामीले कसरी बुझ्ने, कसरी चाहिँ उहाँहरूलाई केयर गर्ने भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुरा गर्छौँ। मेनोपज नेपालको कन्टेक्समा भन्नुपर्दा चाहिँ कति उमेर पछाडिको मेनोपज चाहिँ राम्रो हो या कतिभन्दा अगाडिको चाहिँ नराम्रो? कार्यक्रमलाई यसैबाट सुरुवात।
सो अब मेनोपज भन्नाले महिनावारी सुकिसकेको, एक वर्ष हाम्रो महिनावारी आएन र उमेर हाम्रो 40 भन्दा माथि छ भने त्यसलाई हामीले मेनोपज भएको मान्छौँ। धेरैजसो कन्डिसनमा हाम्रो नेपालहरूमा चाहिँ मेनोपजको उमेर 45 देखि 55 जेनरली सालाखाला त्यही छ। अझ एभरेज निकाल्दा धेरैजसो स्टडिजहरूमा चाहिँ 47 वर्षको उमेर एभरेज निकालेको छ। सो 45 देखि 55, 40 पछि पनि कतिपय आजकलको जेनेरेसनहरूमा हामीले 41, 42, 43मा पनि सुकेको कतिपय केसहरू भेट्छौँ। त्यति कमन चाहिँ छैन। कमन नभए पनि 40 पछि सुकेको महिनावारीलाई चाहिँ हामीले नर्मलमै राख्ने गर्दछौँ। तर कहिलेकाहीँ चाहिँ 40भन्दा अगाडि नै महिनावारी सुक्छ मान्छेको, जाँचेर हेऱ्यो हर्मोनहरू कम भइसक्यो शरीरमा, तपाईँको त मेनोपज भयो भन्नुपर्ने कन्डिसन आउँछ। त्यसलाई चाहिँ हामीले सामान्य मान्दैनौँ, त्यो नर्मल होइन। 40भन्दा अगाडि मेनोपज भयो भने त्यसले हामीले प्रिमच्योर मेनोपज भएछ तपाईँको, अब तपाईँलाई यो यो समस्याहरू हुनसक्छ है भनेर उहाँहरूलाई चाहिँ हामीले स्पेसल क्याटेगोरीमा राख्छौँ। र 55 वर्ष भइसक्यो अझ पनि मेनोपज भएन, 55 कटिसक्यो भनेपछि उहाँहरूलाई पनि हामीले स्पेसल क्याटेगोरीमा राख्छौँ है। उहाँहरूलाई अलिक बढी चेक जाँच गर्नुपर्ने, के कारणले मेनोपज हुन सकिरहेको छैन त्यसको खोज तलास गर्ने हामीले गर्नुपर्ने हुन्छ।
त डाक्टर साहब, के हुन्छ भने गाउँघरतिर चाहिँ अब सहरमा त अलिकति पढे लेखेका बुझेका छन्, अहिले धेरैलाई मेनोपजको बारेमा पनि अब गाउँघरतिर चाहिँ कस्तो हुन्छ भने महिनावारी सुकेपछि झन् आनन्द भयो भन्ने खालको हुन्छ होइन। तर यसले चाहिँ कस्ता कस्ता समस्याहरू लिएर आउँछन्, बढी चाहिँ कस्तो कस्तो खालको चाहिँ अप्ठ्याराहरू लिएर आउँदो रहेछ, त्यसको बारेमा पनि बताइदिनु।
सो महिनावारी सुकेपछि अभियसली हाम्रो समाजमा महिलाहरूलाई महिनावारी हुँदा कति गाह्रो छ नि त, 4 दिन 5 दिन बार दिने, यो छुन नदिने, ऊ नछुन दिने, महिनावारी सुके पूजामा जान नमिल्ने, मन्दिर जान नमिल्ने, कति थरीको उहरू छ उहाँहरूलाई गाह्रो। त्यो सुक्ने बित्तिकै उहाँहरूलाई एक किसिमको फ्रिडम फिल हुनु स्वाभाविकै हो। तर बुझ्नुपर्ने कुरा के भने महिनावारी सुकेसँगै शरीरमा थुप्रो बदलावहरू आउन थाल्छ है। जुन अब महिनावारी आएन, ब्लिडिङ महिनामा भएन, त्यो एउटा राम्रो बदलाव हामीले मान्छौँ धेरै जसोले भने, त्यो सँगसँगै लुकेर छिपेर सँगसँगै थाहा नै नपाउँदो हिसाबले शरीरमा थुप्रो चेन्जेसहरू आउँछ। अब त्यसमा बदलावहरू टाउकोदेखि खुट्टासम्मै आउन थाल्छ, हाम्रो दिमागमै समस्या आउन थाल्छ, हामीले बिर्सिने बानी हुन थाल्छ, निन्द्रामा समस्या आउने हुन थाल्छ, अलिकति डिप्रेसन हुन खोजेको हो कि एङ्जाइटी हुन खोजेको, सानो सानो कुरामा मन आत्तिने त्यस्तो खालको समस्या। मान्छेलाई कहिलेकाहीँ एकदमै गर्मी, अरूलाई जाडो भइरहेको हुन्छ आफूलाई गर्मी हुने, हट फ्ल्यासेस भन्छौँ, एकदमै पसिना आउने, गर्मी हुने, छिनकै पसिना आउने, छिनकै जाडो हुने, त्यस्तो खालको समस्याहरू। आँखाहरू अलिकति अब अभियसली उमेरले गर्दा हुँदै जाने, आँखाको हेराइमा पनि देखाइमा पनि अलिअलि समस्या आउन सक्ने, आँखा ड्राई हुन खोज्ने, छालाको कुरा गर्दा अलि चाउरी पर्न थाल्ने, अघि पछि भन्दा बढी स्वाट्टै लौ न म त बुढो भएछु कि क्या हो होइन, त्यो समस्याहरू आउन थाल्ने, मुटुमा कतिपय समस्याहरू आउने, ब्लड प्रेसरहरू बढ्न थाल्ने, कसै कसैको मुटुमा अरू खालको कोलेस्ट्रोलहरू बढ्न सक्ने खालको समस्या, मेनोपज उमेरले गर्दा पनि आउन सक्ने समस्याहरू हुन्। हड्डी एउटा चाहिँ हामीले इम्पोर्टेन्ट कुरा हाम्रो के छ भने हड्डी एकदमै कमजोर हुन थाल्छ, हड्डी खिने, सानोतिनो काम गर्दा नै अलिकति चोटपटक लाग्दा नलाग्दै फ्र्याक्चर हुन सक्ने, ढाड कमर दुख्न थाल्ने, शरीर थकाइ हुने, मसल मास भन्छौँ भनेको हाम्रो मांसपेशी, पहिला मोटो घाटो राम्रै मसल्स भएको मान्छे पनि मसल मास चाहिँ कम हुन थाल्ने, अनि हातखुट्टा पातलो हुँदै जाने, अनि पेट चाहिँ बरु बढ्न थाल्ने, भुँडी ठुलो भए जस्तो, वेट चाहिँ घटाउनै गाह्रो भएको जस्तो, हातखुट्टा त दुब्लो भएर जाने, अनि वेट घटाउनै सकिनँ भन्ने धेरै जसोलाई समस्या। त्यो बाहेक अब योनिहरूमा, प्राइभेट पार्ट्सहरूमा फिमेलहरूको, केटी मान्छेको सुक्खापन भए जस्तो हुने, पिसाब छिनछिनमा जाउँ जस्तो लाग्ने, श्रीमान श्रीमतीको सम्पर्कमा सुक्खापन भएर दुखाइ हुने है शारीरिक सम्पर्कमा। त्यो बाहेक कसै कसैलाई चाहिँ अब पाठेघर खुकुलो पो भयो कि मेरो, अलिकति तल केही मैले फिल गर्दैछु, तल झरे जस्तो फिल हुने, त्यस्तो खालको हाँस्दा खोक्दा पिसाबै कन्ट्रोल गर्न गाह्रो हुने, अलिकति पिसाब चुहिएको जस्तो फिल हुने, धेरै समस्याहरूमध्ये केही कमन समस्या चाहिँ मैले यही नै भन्न चाहेँ।
जस्तो हजुरले भन्नुभयो अब वैवाहिक जीवनलाई पनि यसले असर गर्छ भन्नुभयो होइन, त्यसको बारेमा चाहिँ मैले अलिकति जिज्ञासा राख्न चाहेँ। जस्तो वैवाहिक जीवनमा महिला मात्र एक्लै हुन्नन्, पुरुष पनि हुन्छन्।
हो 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 हो।
महिलाको मेनोपज पछाडि के कस्ता समस्या आउँछन्, कसरी चाहिँ हाम्रो वैवाहिक जीवनलाई अझ राम्रो बनाउन सकिन्छ भनेर यस्तो पुरुष पनि महिलाको बारेमा चासो राख्ने या त्यस्तो ट्रेन्ड नेपालमा बढेको छ कि छैन डाक्टर साहब, कि त्यो ट्रेन्डै देखिँदैन कि कसैले बुझ्नै चाहँदैन, के छ यसको बारेमा पनि बताइदिनु।
श्रीमान श्रीमतीमा एउटा भनौँ न एउटा धेरै महत्त्वपूर्ण सम्पर्क त शारीरिक सम्पर्क श्रीमान श्रीमतीको लागि चाहिने चिज हो। अब केटी मान्छेको उमेर छँदा उहाँहरूलाई इन्ट्रेस्ट पनि हुन्छ भने बिस्तारै केटाकेटी जन्मेपछि हुर्केपछि बिस्तारै उहाँहरूलाई इन्ट्रेस्ट अलिक कम हुँदै जाने। केटीहरूको शारीरिक मानसिक हर्मोनल बनावटै त्यस्तै हुन्छ। सो अलिकति त्यसलाई हामीले लिबिडो भन्छौँ या शारीरिक सम्पर्कको इच्छा हुने चाहिँ केटी मान्छेमा बिस्तारै कम हुँदै जाने, तर केटा मान्छेमा चाहिँ त्यति छिटो कम नभइहाल्ने। अनि त्यहाँनिर हल्का तनाव श्रीमान श्रीमतीमा, श्रीमतीलाई चाहिँ होस् है भन्ने जस्तो लाग्ने, श्रीमानलाई चाहिँ इन्ट्रेस्ट लाग्ने, र त्यो चिज चाहिँ झन्झन मेनोपज ताका चाहिँ बढेर जाने। किनकि एउटा त मनले मानिरहेको थिएन, गर्न इच्छा थिएन, अर्को चाहिँ सुक्खापन भएर दुखाइ हुन थालेपछि त केटी मान्छे त्योबाट भाग्न चाह्यो। त्यसले गर्दा परिवारमा एक किसिमको तनाव घसरन जस्तो खालको चाहिँ हुने है। अब त्यसमा चाहिँ हामीले फेरि यो समस्याहरू के त निकै नहुने हो त, यसको केही उपाय छैन त भन्ने कुरा आउँछ। अब एउटा त हामीले पहिला अवेरनेस हुनु पर्यो कि ए यो चाहिँ उमेरले गर्दा आएको चेन्ज हो, तर चेन्ज आयो भन्दैमा यसको उपचारै छैन भन्ने छैन। यसलाई हामीले सामान्य कतिपय घरेलु उपचारहरू पनि गर्न सक्छौँ। कहिलेकाहीँ अलिक बढी नै छ भने डाक्टरसँग सल्लाह गरेर सामान्य यसलाई कसरी ठिक गर्ने भनेर हामीले बुझ्न जान्न सक्छौँ। र एट the same time हामीले श्रीमानहरूलाई पनि अलिक काउन्सिलिङ, किनकि फेरि श्रीमानहरूले बिचरा बुझेको हुँदैन किन यस्तो भयो, ल इन्ट्रेस्टै देखाउँदैन के हो भनेर एउटा त तनावको सृजना हुन्छ। सो श्रीमानहरूलाई पनि एक किसिमको अवेरनेस चाहिँ हामीले त्यस्तो बेलामा धेरैजसो श्रीमान श्रीमती सँगै आउनुभयो भने चेक जाँच गर्दा हामीले श्रीमानलाई पनि काउन्सिलिङ गर्छौँ, यो यो कारणले चाहिँ हो है, हामीलाई यसरी अगाडि बढ्यौँ भने चाहिँ श्रीमान श्रीमतीको बिचमा तनाव पनि हुँदैन, सम्बन्ध बिग्रिँदा पनि बिग्रिँदैन र उहाँहरूको जुन एउटा दाम्पत्य जीवनको एउटा रमाइलोपन छ त्यसलाई पनि उहाँहरूले जारी राख्न सक्नुहुन्छ।
हजुरले भन्नुभयो 55सम्मलाई नर्मलै मान्नुपर्छ भन्नुभयो, 55 कटे पछाडि पनि कोही कोही महिलाहरूको रजस्वला भइरहेकै हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ कस्तो खालको खतराहरू निम्त्याउँछ या त्यसमा 55 कटिसकेपछि चाहिँ हामीले रजस्वला रोकिएन भने रोक्ने नै हो कि के हो डाक्टर साहब, यसको बारेमा नि क्लियरिफाई गरिदिनु।
हो हो। हो हो। सो अब रजस्वला निवृत्ति या रजोनिवृत्ति, त्यसलाई मेनोपज होइन, त्यो चाहिँ अब परिवारमा एक किसिमको हुन्छ नि, मेरो परिवारमा मेरो आमाको मेरो दिदीहरूको चाहिँ 45मा रोकिएको थियो भनेपछि एक किसिमको फ्यामिलीको जेनेटिक ट्रेन्ड पनि हुन्छ होइन। कसै कसैको परिवारमा मेरो त एकदम 55-56सम्म मेरो आमाको पनि भएको थियो, मेरो पनि भयो होला भनेर पनि बसेको हुन्छ। एउटा कारण त्यो हुन्छ, एउटा चाहिँ भनौँ न फ्यामिलियल जेनेटिक एउटा भने धेरै जसो बेलामा चाहिँ अलिकति मोटो महिला जसको शरीरमा चाहिँ हर्मोनको मात्रा ओभरीले मात्रै नभएर बाहिर हाम्रो बोसोहरूले पनि अलिअलि हर्मोन बनाइराखेको हुन्छ, त्यो कन्डिसन छ। अथवा उहाँको शरीरमा कुनै ओभरीमा ट्युमर छ जसले चाहिँ हर्मोन बनाउन थाल्यो जुन नर्मल होइन, त्यो कन्डिसनहरू छ। या पाठेघरहरूमा केही भित्री लेयरहरूमा ट्युमरहरू छ जसले गर्दाखेरि चाहिँ महिनावारी भइराख्यो भने त्यो फेरि खतरा रोगको शङ्का हुन्छ त्यहाँनिर होइन। त्यही भएर कसैको 55 कटिसकेपछि पनि मिन्स भइराखेको छ भने चाहिँ हामीले थरो चेक जाँच चाहिँ गरेर ल है तपाईँको शरीरमा केही रोग छैन, तपाईँको 1-2 वर्ष अझ कुरौँ, सुक्छ होला।
तर त्यो जाँचको क्रममा केही नराम्रो रोग देखियो भने त्यसलाई त तुरुन्त उपचार गरेनौँ भने क्यान्सरसम्मको डर हुने भएको भएर है, ओभरीको क्यान्सर, पाठेघरको लेयरको क्यान्सर, इन्डोमेट्रियल क्यान्सर भन्छ, त्योहरूको सम्भावना हुने भएको भएर हामीले 55 कटेपछि चाहिँ एकदमै चेक जाँचमा चाहिँ, चेक जाँच त पहिला पनि गर्नुपर्छ, तर 55 कटेर पनि महिनावारी सुकेको छैन भने त्यसलाई चाहिँ हामीले स्पेसल क्याटेगोरीमा राख्छौँ र त्यसलाई अलिक बढी नै क्लोजली फलोअप चाहिँ गर्नुपर्छ, नजिकबाट त्यसलाई फलोअप गर्नुपर्छ।
कोही कोही महिलाहरूको चाहिँ के हुन्छ भने 40 कटेपछि 45 कटेपछि चाहिँ एकदमै धेरै ब्लिडिङ हुने अनि दुख्ने पनि हुँदो रहेछ डाक्टर साहब। त्यस्तो अवस्थामा चाहिँ के गर्ने, कि हामीले पाठेघर हटाइदिने कि या त्यो रजस्वला रोकिदिने कि, कतिसम्म चाहिँ ब्लिडिङ हुँदा नर्मलै मान्ने, यसलाई ठिकै मान्ने, के हो डाक्टर साहब, यसको बारेमा पनि बताइदिनु।
हो। सो अब कसो हुन्छ भने महिनावारी ठ्याक्कै सुक्नु कहिलेकाहीँ त 5-7 वर्ष अगाडिबाटै ओभरीले अलिअलि काम गर्न कम गर्न थालेको हुन्छ अनि शरीरमा थुप्रो चेन्जेस आउन थाल्छ, बदलावहरू आउन थाल्छ। पाठेघरमा पनि हर्मोनले गर्दा कहिलेकाहीँ रोगहरू, पाठेघरमा ट्युमर आएको, फाइब्रोइड आएको या पाठेघरको लेयरहरू बाक्लो हुँदै गएको जसलाई एडिनोमायोसिसहरू भनिन्छ, या पाठेघरमा इन्फेक्सनहरू भएको छ, यो सबै कन्डिसनमा अलि महिनावारीमा धेरै रगत जाने, कसै कसैलाई एकदमै दुख्ने चाहिँ कमन हो फेरि है, कतिलाई भइराखेको हुन्छ। अनि धेरै जसो दिदीबहिनीहरूले के गर्नु हुँदो रहेछ, ए यो महिनावारी सुक्नलाई हो, यस्तै हो, हाम्रो आमालाई पनि यस्तै भएको थियो, पल्लो घरको दिदीलाई पनि यस्तै भएको थियो भनेर चेक जाँचमा नगइदिने। त्यसमा कतिपय त एक्चुअली खासैमा महिनावारी सुक्ने नै हर्मोनलको इम्ब्यालेन्स हुन्छ भने कतिपय बेला ठुलो रोगको लक्षण पनि हुनसक्छ। यसकारण यो महिनावारी सुक्नलाई हो भनेर चुप लाएर घरमा बस्दा कहिलेकाहीँ हामीलाई पछि गएर ठुलो समस्या आउन सक्छ। त्यही भएर एकचोटि चेक जाँच गराउनु जरुरी हुन्छ। र अब केही ठुलो रोगै हो, पाठेघरको ट्युमरैहरू हो, अब क्यान्सरै हुन खोजेको कन्डिसनहरू हो भने त पाठेघर अपरेसन गरेर निकालिहाल्नुपर्ने कन्डिसन हुन्छ। तर धेरै जसो केसमा के हुन्छ, सिम्पल हर्मोनको इम्ब्यालेन्स हुन्छ। तर हर्मोनको इम्ब्यालेन्स भने पनि आफूलाई त गाह्रो भइरहेछ, धेरै रगत बगिरहेछ, रक्त अल्पता भइरहेछ, एनिमिया भन्छौँ जसलाई, त्यो भइरहेछ भनेपछि त्यसलाई उपचार त गर्नु पर्यो। महिनावारी सुक्नलाई हो भने चुप लाएर त बस्नु भएन। सो त्यसमा के गरिन्छ भने सुरुमा 2-4 महिना औषधिहरू खुवाएर नै हेरौँ न भनेर हेरिन्छ। त्यतिले ठिक भयो भने भयो, नभए आजकल अपरेसनै नगरिकन पाठेघर जोगाउन मिल्ने, पाठेघरबाट ब्लिडिङ कम गराउन मिल्ने साधनहरू जसलाई मिरेना कोइल भन्छ, त्यो एक थरीको साधन हुन्छ कपटी जस्तै, तर कपटीमा चाहिँ औषधि हुँदैन, यसमा चाहिँ हर्मोन औषधि हुन्छ। त्यो चाहिँ हामीले पाठेघरमा राखिदियौँ भने त्यो एकदमै धेरै हुने ब्लिडिङलाई पनि रोकथाम गर्छ, कसैलाई एकदमै पेट दुख्छ महिनावारीमा भने त्यसलाई पनि रोकथाम गर्छ। र एकचोटि यो पाठेघरमा राखेपछि अब लाइसेन्स त 5 वर्षको छ मिरेनालाई, तर अहिले आएर 8 वर्षसम्म काम गर्छ यसले भनिसक्यो। भनेपछि एकचोटि हामीले राखेर 8 वर्ष ढुक्क भयौँ भने त 8 वर्षहरूमा त महिनावारी सुकिजान्छ। त्यसपछि पाठेघरमा ठुलो रोग लाग्नबाट पनि जोगियो, शरीरबाट धेरै गइरहेको रगत पनि हामीले जोगायौँ र हामीलाई जुन तनाव हरेक महिना हुन्थ्यो ला, महिनावारी आउने टाइम भयो, अब त मलाई दुख्छ क्यार, अब त मलाई धेरै ब्लिडिङ हुन्छ क्यार, 5 दिन 7 दिन त म सुतेरै बस्नुपर्छ, त्यो सबै चिजबाट हामीले छुटकारा पायौँ नि। सो सामान्य सानो चिज गरेर नै हामीले आफ्नो जीवन स्तरलाई, जीवनशैलीलाई राम्रो बनाउन सक्छौँ, क्वालिटी अफ लाइफ भन्छौँ, त्यसलाई इम्प्रुभ गर्न चाहिँ सक्छौँ।
मेनोपज पछाडि नै महिलाहरूमा यो सम्झना स्मरण शक्ति भन्छ, त्यो बिस्तारै कम हुँदै जाने हो कि होइन, एउटा सर्टेन एज पछाडि चाहिँ त्यसले अलिक बढी सताउने हो के हो डाक्टर साहब, यसको बारेमा अलिकति क्लियरिफाई गरिदिनु।
हो। सो अब अघि पनि भने मैले, मेनोपज हुँदै गएपछि हाम्रो हर्मोनहरू कम हुन थालेपछि, किनकि हाम्रो ब्रेन, हाम्रो दिमागले काम गर्नलाई पनि हाम्रो त्यो हर्मोनहरूको रोल छ। त्यो हर्मोनहरू कम हुँदै गएपछि टिपिकली एउटा वर्ड युज गर्छ, एउटा शब्द युज गरिन्छ मेडिकलमा, ब्रेन फग भन्छ। भनेको ब्रेन फग भनेको एक धुन्धला भए जस्तो के है, कुहिरो ला जस्तो, भनेको ब्रेन फगी भइरहेछ। कसैको नाम अस्तिसम्म याद आएन त लौ न मलाई त नामै याद आएन, यो टिपिकल हुन्छ त्यो टाइमतिर होइन। र कसै कसैको यो 1-2 वर्षलाई लास्ट गर्छ, बिस्तारै फेरि बडीले एडजस्ट गरेर ठिक भएर जान्छ। कसै कसैको चाहिँ यो झन्झन वर्स हुँदै जान्छ। र कतिपय उमेर सँगसँगै आजकलको जमानामा त फेरि डिमेन्सिया, अल्जाइमर्स यस्तोहरू पनि भइरहेको छ नि, कहिलेकाहीँ वर्स हुँदै त्यतातिर पनि जान सक्छ। सो मेनोपजको उमेर र यो सबै हुने उमेर पनि त्यस्तै त्यस्तै पर्ने र हर्मोनको कमीले गर्दा यो चिज चाहिँ छिटो देखा पर्न सक्ने समस्या चाहिँ आउँछ।
यस्तो महिलाहरूलाई चाहिँ हामीले कसरी केयर गर्ने डाक्टर साहब, जस्तो कस्तो खानपान खाने होइन, कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने, यसको बारेमा पनि कुरा गरौँ।
हो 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 हो। सो अब मेनोपज त सबैलाई हुने चिजै हो, यसबाट हामी भाग्न पनि सक्दैनौँ, जो केही गर्न पनि सकिँदैन, यो त नेचुरल प्राकृतिक रूपमा सबै महिलामा हुने चिज हो। र अहिलेको जमानामा महिलाहरू पहिला अब बाँच्ने उमेर त कमै हुन्थ्यो नि, छिटै बित्थ्यो नि सबै, केटा न केटी होइन, लाइफ स्प्यान त कमै थियो। अब अहिले त अलमोस्ट आधी उमेर त मान्छे, केटी मान्छेहरू मेनोपजमा बाँच्छन् होइन। र अहिले आएर सहरतिर त सेकेन्ड इनिङ अफ लाइफ अब सुरु भयो भन्ने गर्छ। भनेपछि सेकेन्ड इनिङ अफ लाइफ जहाँ हामीलाई अलि हर्मोनहरू कम भएर शरीरभित्र च्यालेन्ज पनि आइरहेछ, त्यसलाई त हामीले म्यानेज गर्नै पर्छ। भन्दाखेरि अब यसमा के के गर्न सकिन्छ त हामीले? अब मेनोपज त आयो, अघि भने जस्तो कतिपय समस्याहरू आउन थाल्यो, यसलाई हामीसँग के के उपाय छ त यसलाई कम गर्नलाई, रोकथाम गर्नलाई भन्दाखेरि सबभन्दा मोस्ट इम्पोर्टेन्ट त एउटा अवेरनेस, हामीलाई थाहा हुनु पर्यो है यो नेचुरल चिज हो, सबै दिदीबहिनीमा हुन्छ, फेरि सबैको सिम्टम्स एउटै नहुन सक्छ है। यही छिमेकीको दिदीलाई त केही भएन, मलाई मात्र किन यस्तो भयो? सो मान्छे हामी फरक छौँ, सबै चिज हामीलाई फरक हुन्छ। सो कसैलाई धेरै कसैलाई थोरै हुनसक्छ, त्यो पनि हामीले मानेरै हिँड्नुपर्छ। भनेपछि एउटा चाहिँ अवेरनेस र एक्सेप्टेन्स, हामीले यो हुन्छ है भनेर थाहा हुनु, जानकारी हुनुले मात्रै पनि हामीलाई धेरै सहज बनाउँछ। सो यसलाई म्यानेजमेन्ट कसरी गर्ने भन्दा फर्स्ट अप्रोच नै लाइफस्टाइल म्यानेजमेन्ट, जीवनशैलीमा के के परिवर्तन लिएर आउने जसले गर्दा चाहिँ यो एउटा फेज भन्छौँ नि, यो एउटा स्थिति हो, कसैलाई 4-5 वर्ष लास्ट गर्छ या कसैलाई अलि बढी, यसलाई हामीले कसरी चाहिँ फेस गर्ने यसलाई। सो त्यो गर्नलाई लाइफस्टाइल एकदमै बेटर गर्ने। भन्दा यङमा हामीले जे पनि जङ्क फुड चाउचाउ खाएर हिँडेको थियौँ, पचिरहेको थियो, अब मिल्दैन। सो खानपिन हामीले के खाइराखेको छौँ, एकदम मोटाउने चिज, चिनी भएको चिज, कार्बोहाइड्रेट भनेको राइस भातहरू खाने, रोटीहरू खाने, आलुहरू फ्राई गरेको, खसीको मासु, रेड मिटहरू, यिनीहरू छन् नि, त्यो एकदमै कम गरेर लानुपर्छ। किनकि यही उमेर हो ब्लड प्रेसर पनि बढ्ने, कोलेस्ट्रोल बढ्ने, मुटुको रोग लाग्न सक्ने, त्यो सबैलाई त खानपिनले मिलाउनु पर्छ। र मेनोपजमा झनै सबै चिज बढ्ने भएको भएर, र अघि पनि मैले भने हड्डीहरू एकदमै कमजोर हुन थाल्ने हुन्छ, भनेपछि अब एकदमै क्याल्सियम बढी भएको खानेकुरा खानु पर्यो। र हड्डी बलियो बनाउनलाई हामीले बुझ्नुपर्ने के छ भने क्याल्सियम खाएर मात्र पुग्दैन, बाहिरबाट किनेर क्याल्सियम खाएर पनि पुग्दैन। हड्डी जोगाउनलाई सबभन्दा इम्पोर्टेन्ट, अहिले त ठुलो ठुलो रिसर्चहरू भएको छ यसमा, एक्सर्साइजको एकदमै ठुलो रोल छ। सो आजकल ट्रेन्ड के चलिरहेछ सहर बजारमा भने पहिला जिममा केटाकेटी जान्थे भने अहिले मेनोपजल लेडिजहरू एकदमै जिम गइरहनु भएको छ। किन भन्दा हामीले पनि सबैलाई सजेस्ट गर्छौँ, म कहाँ आउने सबै दिदीबहिनीहरूलाई मैले तपाईँको यो यो उमेरमा अब हड्डी जोगाउनु छ है। र मैले त्यसको उदाहरण के दिने गरेको छु भने कुनै पनि घर बलियो हुनलाई के छ, जग बलियो चाहिन्छ, पिलर बलियो चाहिन्छ। हाम्रो पिलर के त हड्डी हो नि। तपाईँको हड्डी ठिक छैन भने तपाईँले जेसुकै गर्नुहोस्, त्यो हड्डी कुप्रो पर्दै जाने, हड्डी दुख्ने, अनि केही नहुँदा पनि सानो चिजमा फ्र्याक्चर हुने, र एकचोटि फ्र्याक्चर भएपछि त्यो मान्छे बेड रिडन भयो भनेको ओछ्यानैमा अरूले स्याहार्नु पर्ने, त्यस्तो जिन्दगी त के जिन्दगी होइन त। भनेपछि हड्डी बलियो बनाउनलाई खानपिन, लाइफस्टाइलमा एक्सर्साइजको एकदमै ठुलो रोल छ। एक्सर्साइज, कसरत, व्यायाम कस्तो खालको गर्ने त? हामी त घरको काम गरिहाल्छौँ, एक्सर्साइज त मलाई पुग्छ, यो टिपिकल हाम्रो दिदीबहिनीहरूले भन्नुहुन्छ। पहिलो चिज मेरो त पुग्छ, घरको काम म आफै गर्छु। घरको कामलाई हामीले एक्सर्साइज मान्न मिल्दैन है। त्यसमा चाहिँ स्ट्रेङ्थ ट्रेनिङ भनेको जिम जान हामीले किन भनेको वेट उठाउनु पर्यो, हड्डीलाई काम दिनु पर्यो। अनि हड्डीले ए मैले काम पाइरहेको छु भन्यो भने ऊ भित्रबाट बलियो हुन्छ। हामीले सिग्नल पठाउने हो क्या भित्र, तिमीले चाहिँ काम गर्नु छ है भनेर। सो त्यो हिसाबले हड्डी बलियो हुँदै जान्छ है। सो स्ट्रेङ्थ ट्रेनिङ भनेको जिममा गएर वेट उठाउने, तर हड्डी बलियो बनाएर पनि भएन। हाम्रो के हुन्छ, अलिकति उमेर बढ्दै गएपछि अलि हिँड्दा ब्यालेन्स नमिलेको जस्तो, लड्न खोजेको जस्तो, हुत्तिएको जस्तो, ब्यालेन्स पनि हाम्रो उमेरसँगै बिग्रिन थाल्छ। सो ब्यालेन्सलाई करेक्ट गर्ने योगाहरू, ब्यालेन्सको एक्सर्साइजहरू छुट्टै हुन्छ। त्यो पनि आजकल त हरेक गाउँघरमा नि मलाई थाहा छ योगा सेन्टर्सहरू हुन्छ। सो त्यहाँनिर गएर हाम्रो जोड्नेहरूलाई फ्लेक्सिबिलिटी भनेको तन्काउने खालको एक्सर्साइज, ब्यालेन्स मिलाउने खालको एक्सर्साइज, जिम ट्रेनिङहरू, यो सबै कम्बिनेसन भनेको सबै मिलाएर, अरू वकिङहरू त राम्रो छँदैछ, जसलाई एरोबिक एक्सर्साइज भन्छौँ, वक गर्ने या ट्रेडमिल गर्ने। अब गाउँमा त ट्रेडमिल किन गर्नु पर्यो, हिँडेरै पुगिहाल्छ। जसलाई हिँड्नलाई भ्याउँदैन घरैमा ट्रेडमिल गर्ने, वकिङ, साइक्लिङ, यो सबै नै एक्सर्साइजको हड्डीको लागि चाहिँ एकदमै ठुलो नै रोल छ है। र सँगसँगै मैले अघि पनि भनेको थिएँ, मसल मास भनेको हाम्रो मांसपेशी कम हुँदै जान्छ। त्यो मांसपेशी पनि एकदमै इम्पोर्टेन्ट हो हाम्रो हिँडाइमा, लोकोमोसन भन्छ नि, हिँड्ने काम गर्ने सबै।
सो त्यही भएर त्यसमा चाहिँ प्रोटिनको ठुलो रोल छ। अब बुढाबुढी भए हामीले कहाँ केटाकेटीले अन्डा खान्छ, मासु खान्छ, हामीलाई चाहिँदैन, त्यो सोचाइ पनि कतिमा हुँदो रहेछ। यो उमेरमा झनै बढी प्रोटिन खानुपर्छ। प्रोटिन पुगेन भने हाम्रो मसल मास कम हुँदै जान्छ, जसले गर्दा शरीर कमजोर भएर जान्छ। र अर्को चाहिँ अब वेटै घट्दैन मेरो, बुढेसकाल लागेपछि त ओहो भुँडी लाग्यो, यो सबै हाम्रो एक्सर्साइज नपुगेर नै हो है। सो यो सबै चिज हामीले गऱ्यौँ भने हामीले मेनोपजलाई राम्रोसँग फेस गर्न सक्छौँ, अँगाल्न सक्छौँ त्यसलाई पोजिटिभ तरिकाले होइन। र घर परिवारको रोल ठुलो छ फेरि है। यो बुढेसकालमा केलाई जानु पर्यो तँलाई जिम, होइन, हामीले बुझाउन सक्नुपर्छ परिवारको मान्छेलाई, श्रीमानलाई होइन, छोराछोरीलाई, सबैलाई नै। यो परिवारको पनि ठुलो रोल हुन्छ मेनोपजलाई कसरी सहज बनाएर यो सेकेन्ड इनिङ अफ लाइफलाई चाहिँ इन्जोय गर्दै अगाडि बढ्नको लागि।
जस्तो कोहीको चाहिँ 40भन्दा अगाडि नै केही समस्या भएर पाठेघर नै पुरै निकालेको अवस्थामा पनि अब के उनीहरूको मेनोपज हुने टाइम पुगेपछि त उनीहरूमा पनि त्यो नर्मली ती लक्षणहरू आउला कि अगाडि नै त्यो पाठेघर निकाल्ने बित्तिकै नै त्यो समस्याहरू आउँछन् डाक्टर साहब उनीहरूमा चाहिँ?
सो अब पाठेघर नर्मली अब एकदमै ठुलो क्यान्सरै रोग लागेको छ भने त जुनसुकै उमेरमा पनि निकाल्नु पर्यो, नभए युजली 40-45 नकटी हामीले पाठेघर ननिकाल्नु नै भनेको हुन्छौँ। निकाल्नै परेको छ भने पनि यदि पाठेघरको कन्डिसन, पाठेघरमा रोग छ भने अन्डादानी भनेको ओभरीलाई त किन निकाल्ने र? ओभरी हेल्दी छ, ओभरी आफ्नो केही समस्या छैन, परिवारमा कसैलाई ओभेरियन क्यान्सर, ओभरीको क्यान्सरको हिस्ट्री छैन भने त्यो ओभरी सकेसम्म जोगाउनुपर्छ, किनकि ओभरीले नै हर्मोन बनाउने हो र हर्मोन हाम्रो शरीरमा रहुन्जेल हाम्रो शरीर बलियो भइरहन्छ। तर कतिपय ठाउँमा चाहिँ अब ओभरी पनि निकालिन्छ र ओभरी निकालेको छ भने टिपिकल्ली धेरै ठाउँमा पाठेघर निकालेपछि त शरीर गल्दो रहेछ, रोगी भइँदो रहेछ, शरीरले कामै गर्न नसक्ने, धेरै जसो केसमा त्यो ओभरी निकालेर भएको हुन्छ। यसकारण ओभरी निकालेको छैनौँ भने यो सबै समस्या त्यस्तो ठुलो तरिकाले आउँदैन है। तर ओभरी निकालेकै कन्डिसनमा चाहिँ अब धेरै जसो त अघिको मैले भने जस्तो लाइफस्टाइल म्यानेजमेन्टबाट नै हामीले अगाडि बढ्नुपर्छ, जीवनशैलीलाई सुधार्दै लाने। तर कतिपय केसमा त त्यतिले पनि पुग्दैन नि, यस्तो डिप्रेसनमा जान्छ हाम्रो दिदीबहिनीहरू, एकदमै नै गाह्रो हुन्छ, उसको डेली लाइफ नै दैनिक दिनचर्या नै बिताउन गाह्रो भइराखेको हुन्छ। त्यो कन्डिसनमा औषधिको सहारा पनि हामीले लिन्छौँ, हर्मोन रिप्लेसमेन्ट थेरापी भन्छ त्यो, एकदमै डक्टरको गाइडेन्समा बसेर डोज मिलाएर सर्ट कोर्स भन्छौँ, कसैलाई 6 महिना, कसैलाई 1 वर्ष, कसैलाई 2 वर्ष, निड अनुसारले उसको कति उसलाई जरुरी छ त्यो हामीले दिन सक्छौँ। सो अघिको भनेको जस्तो लाइफस्टाइल इम्पोर्टेन्ट, खानपिन, डायट, एक्सर्साइज सँगसँगै औषधिको रोल पनि कसै कसैलाई चाहिँ हामीले दिने गरेको छौँ। र धेरै जसो बेला अपरेसन पछि जुन समस्या मेनोपज आउँछ नि, त्यो चाहिँ अलिक एकैचोटि अचानक आउँछ। शरीरमा ओभरी नै नभएपछि त सडनली सबै हर्मोन एक्कासी हिजोसम्म फुल थियो आज जिरोमा गयो भनेपछि एकदम गाह्रो हुन्छ कसै कसैलाई। सो त्यो कन्डिसनमा नि हामीले अपरेसन पछि कहिलेकाहीँ सर्ट कोर्स अफ हर्मोनहरू दिएर उहाँहरूको सिम्टम्सलाई चाहिँ हामीले म्यानेज गर्न सक्छौँ।
यो मेनोपज पछाडि चाहिँ महिलाहरूले विशेष गरी कस्तो कस्तो टेस्टहरू कति कति टाइममा गर्नुपर्छ डाक्टर साहब? कोहीले चाहिँ आनन्दले बसेका हुन्छन् होइन, अब उपचारै गर्न गइरहेको हुँदैनन्, त्यो चाहिँ कसरी गर्नुपर्छ महिलाहरूले?
अब मेनोपज पछि भन्दा पनि धेरै जसो फिमेलहरूलाई हामीले चाहिँ अब 40 भन्दा अगाडि पनि गर्नुपर्छ, तर 40 कटेपछि त एकचोटि वर्षको एकचोटि जचाउनै पर्छ भनेर हामीले सल्लाह दिन्छौँ। त्यसमा पाठेघरको साइज कत्रो छ, पाठेघरको लेयर कत्रो छ, ओभरीमा कन्डिसन कस्तो छ, ब्रेस्टको जाँचहरू कस्तो छ, त्यो सबै हामीले रेगुलरली जाँच भनेकै हुन्छौँ। अझ झन् बढी अब मेनोपजको उमेरमा त मैले भनिहालेँ अघि हाम्रो हड्डी खिन थाल्छ, हड्डी कति खिएको छ, कसैले पहिलादेखि केयर गरेको छैन, हड्डी एकदम खिन लागेको छ भने त हड्डीलाई हामीले एक दुईवटा इन्जेक्सन्सहरू दिएर अलिक बलियो बनाउनु पो सक्छौँ कि भनेको बोन स्क्यान हो। त्यो धेरै जसो ठाउँमा छैन, तर बोन स्क्यानहरू हामीले गराइराखेको हुन्छौँ, स्पेसली मेनोपज, पेरिमेनोपज भनेको महिनावारी सुक्ने उमेरताका। त्यो बाहेक पाठेघरको मुखको पानीको जाँच, क्यान्सरको लक्षण के कस्तो छ, पाठेघरको लेयरको भित्रको लेयर कतिको बाक्लो छ, त्यसले पनि कहिलेकाहीँ पाठेघरमा क्यान्सर हुने सम्भावना के कस्तो छ हामीलाई भन्छ होइन। ओभरीमा पानी फोकाहरू, सिस्टहरू पो छ कि, त्यसको कन्डिसन पनि हामीले हेर्छौँ। त्यो बाहेक सामान्य केटा मान्छेले पनि गर्ने जाँच, रगतमा गर्ने जाँच, कोलेस्ट्रोल हेर्नै पर्यो होइन, रगतको, पिसाबको, लिभर, किडनी, एउटा रेगुलर जाँच रेगुलरली हामीले गराउँछौँ। र केटी मान्छेमा एडिसनल टेस्ट चाहिँ थपेर हामीले ब्रेस्टको जाँचहरू टाइम टाइममा गर्ने भन्छौँ है, म्यामोग्राम, ब्रेस्टको अल्ट्रासाउन्ड। र हरेक महिना फिमेलहरूलाई हामीले सेल्फ ब्रेस्ट एक्जामिनेसन, आफ्नो ब्रेस्ट आफैले छामेर गाँठोहरू छ कि भनेर हेर्नु चाहिँ पर्छ है भनेर भनेको हुन्छौँ।
मेनोपज पछाडि चाहिँ महिलाहरूमा ब्रेस्ट क्यान्सरको पनि रिस्क अलि बढी नै हुने हो डाक्टर साहब?
अलिकति मेनोपज या पेरिमेनोपज त्यो उमेरमै हो हुन सक्ने। सो त्यसलाई पनि हामीले क्लोजली, किनकि फिमेलहरू आउने गाइनोकोलोजिस्टकोमै हो, हामीले ब्रेस्ट पनि हरेकचोटि नै जाँचेर हेरेको हुन्छौँ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि, विशेष गरी यो चाहिँ हामी ग्रामीण भेगका महिलाहरूको लागि चाहिँ यसलाई कसरी सहज लिने या कसरी यसको बारेमा अलि बढी जानकारी लिने भनेर के भन्न चाहनुहुन्छ?
सो मैले चाहिँ हाम्रो दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मेनोपज भनेको हामीले यसलाई पोजिटिभली नै लिनुपर्छ, यसलाई राम्रो तरिकाले एक्सेप्ट गर्दै तपाईँहरूले गाउँघरमा आफ्नो दिदीबहिनीहरूसँग मिलेर एउटा ग्रुप जस्तो बनाउन सक्नुहुन्छ, जसले चाहिँ आफ्नो समस्या सेयर मात्र गर्यो भने पनि समस्या त आधी घट्छ के। एकअर्कासँग कुरा गर्ने, ए मलाई यस्तो भएको छ, यस्तो भएको छ भनेर त्यहाँ ग्रुपहरू बनाएर एक्सर्साइजहरू गर्ने होइन, हेल्दी लाइफस्टाइल के हो, के खानु हुन्छ, के खानु हुँदैन भनेर त्यस्तो खालको कुरा गरेर आफ्नो मेनोपजल हेल्थलाई चाहिँ एकदम प्रायोरिटी होइन, प्राथमिकतामा राखेर हामी दिदीबहिनी यो फिमेलहरूको के छ, घरमा सबै चिज पहिला, आफ्नो हेल्थ पछाडि, आफ्नो खानपिन पछाडि, त्यो गर्नु भएन। आफ्नो स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेर तपाईँको आधी जिन्दगी अब मेनोपजमा गुज्रिनेवाला छ, यसलाई हल्कासँग नलिनुहोस् होइन, यसलाई पोजिटिभली लिएर अगाडि बढेर आफ्नो जिन्दगीलाई रमाइलो गरेर अगाडि बढाउनुहोस्।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि बोलाउनु भयो, दुई शब्द राख्नु दिनुभयो, thank you very much.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।